अहिले भनिदिनुहोस्, हामी त्यही सुन्न मात्रै आएको यहाँ।
कि त भन्नु पर्यो कर्मचारी चाहिँदैन भनेर हामी छोडिदिन्छौँ सामूहिक उ गरेर।
खिच्न पाउनुपर्छ, मिडियाले किन खिच्न पाउँदैन? मिडियाले समाचार सही समाचार सम्प्रेषण गर्न किन पाउँदैन? विद्यालय कर्मचारी सधैँ मरिरहनु पर्ने हो।
पायो भनेर गर्न पाउने
अब शान्त हुँ, ल है, अब शान्त हुँ, एकछिन है शान्त हुँ। अब
हिजो मैले यतिसम्म भनेको छु कि हस्ताक्षर नगर्नुहोस्, हस्ताक्षर नगर्नुहोस्, भनेर मैले अड्केको छु, तर पनि हस्ताक्षर गर्छ नि यहाँ।
उहाँले भन्नु पर्यो नि त, तपाईँ आएर बिचमा बोल्न मिल्छ त? बिचमा आफ्नो हैसियत नदेखाउनुहोस्, आफ्नो हैसियत देखाउनुहुन्छ भने यहीँनिर हुन्छ। अहिले एउटा 8 बजीसम्म तपाईँले खिच्न नपाउनु के? तपाईँले खिच्नुहोस्, तपाईँले लिनुहोस्, सत्य सत्य रिपोर्टिङ गर्नुहोस्। विद्यालय कर्मचारी मर्नुपर्ने हो, हिजो पनि मर्नु, रमेशजी लिनुहोस्, तपाईँले पनि लिनुहोस्, सत्य तथ्य चाहिँ तपाईँले जानकारी दिनुहोस्। किनभने विद्यालय कर्मचारी हिजोदेखि लड्दै आएको छ। हिजो सबभन्दा फ्रन्ट लाइनमा चाहिँ म काम गरिरहेको छु, महासङ्घलाई सफल बनाउनुपर्छ भनेर, यिनीहरूको आन्दोलन सफल बनाउनुपर्छ भनेर। आज इसिडी हटाउँछ, अरू हटाउँछ, विद्यालय कर्मचारी किन हटाउँदैन? विद्यालय कर्मचारीको हक किन हट्दैन? त्यसमा माग मुद्दामा विद्यालय कर्मचारीले चाहिँ पञ्चायत छुट्टै सङ्गठन किन बनाउँछ यिनीहरूले? किनभने हामी जस्ता निमुखाहरूको विद्यालय कर्मचारी जस्ता थोरै तलब खानेहरूको माथि राजनीति गर्न पल्केका छन् यिनीहरू। हामीलाई शङ्का थियो, हिजो रमेशजीले पनि मलाई त्यो इन्टरभ्यूमा सोध्नु भएको थियो, शिक्षक महासङ्घले तपाईँहरूमाथि मैले भनेको छु प्रतिकार हुन्छ। लक्ष्मी किशोर सुवेदीलाई पनि यहीँबाट म तपाईँहरूको मिडियाबाट पनि भनिदिन्छु, यदि विद्यालय कर्मचारी अझै पनि हिजो पहिलाको जसो गरी फेरि अहिले पनि तपाईँले सम्झौता धोका दिनुभएको छ, यसको मूल्य तपाईँले चुकाउनुपर्छ। तपाईँहरू विरुद्ध हामी अब लाग्छौँ, किनकि तपाईँहरू जसरी भुइँ मान्छेहरू थोरै तलब खाने न्यून हाम्रो मागहरूको मुद्दालाई चाहिँ तपाईँले पेचिलो बनाउँदै हाम्रो माग मुद्दालाई जसको विषयमा चाहिँ अगाडि लाँदै हामी माथि खेलेर तपाईँले जुन सम्झौता गर्नुभएको छ, तपाईँले गर्नुभएको सम्झौतामा अस्थायी प्रकृतिका मान्छेहरू हटाएका छन्, इसिडीका मान्छेहरू हटाएका छन्, तर विद्यालय कर्मचारी किन हटाउन सकेनन्? किनकि तपाईँहरू चाहनुहुन्छ तपाईँहरू विद्यालय कर्मचारी अझै पनि हाम्रो माग र मुद्दालाई उठाएर आफ्नो स्वार्थमा, आफ्नो राजनीतिक फाइदामा तपाईँहरू हुनुहुन्छ। यो कुरा बुझेको छौँ र विद्यालय कर्मचारी परिषदले यो अघि विज्ञप्ति पनि निकालेको छौँ, हामीले समीक्षाबाट पनि भनेका छौँ। अब हामी चरणबद्ध रूपमा आन्दोलनमा जान्छौँ। सबैभन्दा पहिला यी शैक्षिक माफियाहरू जो बिक्छन्, जो यिनीहरू आफू चाहिँ शैक्षिक रूपमा चाहिँ अरूको हामीलाई प्रयोग गरेर हामीलाई ढाल बनाएर यिनीहरूले प्रयोग गरेका छन्, यिनीहरू विरुद्ध पहिला लड्छौँ हामी। यिनीहरूबाट चाहिँ हामी हाम्रो शिक्षा सुधार गर्न चाहन्छौँ र शैक्षिक माफियाहरू सबैभन्दा पहिला यिनीहरूबाट चाहिँ परिचालित छ। यिनीहरू हुन् शैक्षिक माफियाहरू जसले विद्यालय कर्मचारी जस्ता कमलाई चाहिँ गरेका छन्।
तपाईँले शिक्षक महासङ्घले नै शैक्षिक माफिया भएर आरोप लगाउँदै हुनुहुन्छ।
एकदम आरोप होइन सर, सत्य त देखिन्छ, तपाईँले हेर्नुहोस् न, आरोप भन्ने कुरै छैन। सबै अड्चन इसिडीको र विद्यालय कर्मचारीको एकचोटि हेर्नुहोस् न कति छ विभेद। तर इसिडीलाई बिरामी बिदा पाइरहेर हामी आज हेर्नुहोस् त के छ हामीले पाउनु, के छ? 29 देखि लडेका छौँ, पाउने के बनाइदिए यिनीहरूले? यिनीहरूमाथिको विश्वासघात यिनीहरूले जसरी गरेका छन्, हाम्रो माग र मुद्दालाई सबभन्दा अगाडि राखेर यिनीहरूले उचाले र अहिले माग आएर हामी बिचमा गर्न छन्।
प्रश्न गरेर पनि नपाउने अवस्था।
हामीले प्रश्न राख्न नपाउने, त्यहाँ बोल्न नपाउने, कुरा राख्न नपाउने, मिडियालाई बाहिर निकालेको छ, तपाईँले बाहिर राखेको छ, हेरिराखेका छौँ हामीले। कि एउटा सङ्गठनको एउटा मात्र बैठकको कोही पनि उपस्थित हुन नपाउने भन्नु पऱ्यो, नभए हामीले हाम्रो आवाज राख्न पाउने कि नपाउने, मिडियाबाट सत्य तथ्य कुराहरू जानकारी दिन नपाउने। म त तपाईँहरू मिडियाहरूलाई पनि बाहिर निकाल्नु पनि यो खेदपूर्ण छ भन्न चाहन्छु। र विद्यालय कर्मचारीको हकमा हामीले प्रेस विज्ञप्ति गरेका छौँ, हाम्रो आन्दोलन हुन्छ। अघि हाम्रो सरले पनि भन्नुभएको छ, हामीलाई जसरी हाम्रो माग र मुद्दालाई उठाउँदै यिनीहरूले अगाडि बढाएका थिए, तीमध्ये यिनीहरू गएर बिकेका छन्। यी बिक्ने शैक्षिक माफियाहरू विरुद्ध पहिलो लडाइँ हाम्रो अब त्यहाँबाट सुरु हुनेछ।
कि त जितिन्छ कि त बितिन्छ भनेर तपाईँहरू आन्दोलनमा होमिनु भएको थियो।
हो, हामीलाई सिकाएका यिनीहरूले त्यही थिए, हामीलाई सिकाएका यही थिए।
कसरी सम्झौता भयो? कसरी सम्झौता भयो? शिक्षक महासङ्घले कसरी गल्ती गर्यो? कहाँ सम्झौता भयो? के कारणले चाहिँ यसरी यो सबै मागहरू पुरा नभइकन सम्झौतामा टुङ्गियो आन्दोलन?
यो टुङ्गेको अब यो त्यही हो, अघि भने हाम्रा घटक संस्थाहरूको अध्यक्षहरूलाई बोलाए, यिनीहरूले ती सम्झौता गुमनाम राखे, 9 बुँदे, कहिले कहिले 15 बुँदे, कहिले 14 बुँदे, अनेक अनेक लाछना लगाउँदै आफ्नो त्यो जुन सम्झौता थियो यिनीहरू भित्रभित्र रूपमा राजनीतिक रूपमा आफ्नो कुन फाइदा कुन घाटा त यिनीहरू मोलतोल गर्दै थिए। हाम्रा घटक संस्थाहरूका चाहिँ आँखामा छारो हाल्दै यिनीहरूले राति 8 बजे मात्र त्यो सम्झौता के सम्झौता भयो भनेर यिनीहरूले बाहिर निकाले। त्यसपछि त्यहाँबाट चाहिँ 8 बजी गइसकेपछि 9 बजी यिनीहरूले मन्त्री परिषदबाट गरेर यिनीहरूले हाम्रा माग र मुद्दा जुन अस्थायी हटाएका छन्, होइन, इसिडीका हटाएका छन्, अरू हटाएका छन्, हामी विद्यालय कर्मचारी यिनीहरूले फेरि पाखा लगाएर हामीलाई फेरि पनि यिनीहरूले भुइँ मान्छे बनाएर चाहिँ यिनीहरूले त्यो निर्णय गरेका छन्। त्यो निर्णय विरुद्ध हामी आजबाटै सशक्त रूपमा अगाडि बढ्छौँ, आजबाटै हामी फेरि आन्दोलनमा अगाडि बढ्छौँ।
माइतीघर बानेश्वर अब पनि आन्दोलनमय हुन्छ त्यो त।
फेरि हुन्छ, यदि हाम्रो मागलाई नसुन्ने हो, हामीलाई नहुने हो भने हामीबाट फेरि पनि आन्दोलन हुन्छ।
अहिले जति विद्यालय बन्द छन् र विद्यालय खुल्ने क्रममा छन् आजदेखि, ती विद्यालय खुल्ने क्रममा विद्यालयको अहिले विद्यालय कर्मचारी।
बिना विद्यालय कुनै पनि अवस्थामा खुल्ने अवस्था छैन। जो काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ उहाँहरूसँग जो को सहयोगी कर्मचारी हुनुहुन्छ भने उहाँहरूसँग ताला चाबी उहाँहरूसँगै छ। लेखा कर्मचारी छ भने अहिले विभिन्न भर्नाको अभियान छ, त्यो भर्नाको अभियान शिक्षक गएर त्यहाँ कुनै पनि अवस्था विद्यालय खुल्ने अवस्था छैन। त्यो विद्यालय खुल्नको लागि विद्यालयमा विद्यार्थी भर्ना हुनेदेखि लिएर सुरुवाती नै विद्यालय कर्मचारीबाट हुनेछ। त्यो काम भनेको विद्यालय कर्मचारी बिना हुन्छ।
मेरो नाम शान्तिनाथ हो कि म विद्यालय कर्मचारी परिषद महासचिव पनि हो। आन्दोलनको पिरियडबाट नेपाल विद्यालय कर्मचारी परिषदले एक रुपियाँ दिए पनि छैन। 79मा, 80मा र 81मा तपाईँको जुन खालको तपाईँको यो आन्दोलन भयो, आन्दोलनमा विद्यालय कर्मचारीको पक्षमा न्याय भएको छैन भन्ने सवालमा हामीले आर्थिक सहयोग नगरेको हो र उठेको आर्थिक सहयोग अपारदर्शी भएको छ। महासङ्घ स्थापना कालदेखि लक्ष्मी किशोर सुवेदी तपाईँ तीन तीन कार्यकाल तपाईँको महासचिव, दुई कार्यकाल महासचिव, एक कार्यकाल अध्यक्ष हुनुभएको छ। उहाँको नेतृत्वमा अत्यन्त ठुलो मुलुकमा आर्थिक घोटाला भएको छ। यस विषयमा खबर एजुकेसनले पनि डकुमेन्ट लुकाएर राखेको छ, कुन दिन पर्छ उसले बाहिर ल्याउँछ। र यो आज तपाईँको म सार्वजनिक घोषणा गर्छु कि अहिलेको आन्दोलनमा थुप्रो पैसा उठेको छ, घोटाला भएको छ। ल भएको विद्यालय कर्मचारीको पक्षमा चाहिँ केही पनि भएन।
के भयो भने धारणा मागिएको मात्रै हो।
कम्तीमा सञ्चित बिबी हाम्रो किन भएन? शिक्षक सबैको भयो, राहत शुद्धको पनि भयो, बाल विकास शुद्धको पनि हुँदा विद्यालय कर्मचारीबाट सञ्चित बिबी लेखिदिनु पर्थ्यो, किन लेख्नु भएन? त्यो लेखिदिनु परेन भन्दाखेरि उहाँले मान्नु भएन एउटा कुरो। अर्को तपाईँको तलब मानको कुरा छ, हामीले ऐन आउने ढिलो छ, मुलुकको अवस्था यस्तै छ, जस्तो प्रधानमन्त्रीले भए पनि राष्ट्रपतिले भए पनि सबै दल मिलेर सहमति गरेको भए पनि ऐन आउने कुरा रहँदैन। हामी 28 सालको ऐनदेखि आजित छौँ, 73 सालको संशोधनदेखि आजित छौँ, नियमावलीदेखि हामी रोएका छौँ। हाम्रो भाग्य र भविष्य बर्बाद भएको छ। त्यस कारणले अहिले तपाईँको ऐनको कुरा पर्खिनुभन्दा पनि तपाईँलाई सरकारले तपाईँलाई ललिपप देखाएको छ, तपाईँले सरकारले दिएको ललिपपलाई अझै बढाएर हामीलाई ललिपप देखाइरहनु भएको छ। त्यो ललिपपमा हामी भुल्दैनौँ। कुरो के त नि भन्दा ऐन प्रक्रियागत ढङ्गले आउँदै गर्छ। ऐन आउनुभन्दा पहिला हामीलाई तपाईँको दुई तहको विद्यालय कर्मचारीमा श्रेणीविहीन एउटा छ, कार्यालय सहयोगी साथीहरूलाई 26,082 रुपैयाँ र लेखा साथीहरू जो खरिदार ससुराको सुविधा छ, छन त विद्यालयमा आन्तरिक स्रोतबाट अधिकृत पनि सोह्रको हुनुहुन्छ साथीहरू, सुब्बा सोह्रको हुनुहुन्छ, शैक्षिक योग्यता एमबिएस गरे हुनुहुन्छ साथीहरू होइन, तर पनि उहाँको शैक्षिक योग्यताको कुरा नराखेर उहाँको नियुक्तिलाई पनि हामीले प्रवाह नगरेर 79 सालको भदौ 19 गते तपाईँको जुन खालको राज्यसँग सहमति भएको थियो, मन्त्री स्तरीय निर्णय पनि भएको छ। त्यो मन्त्री स्तरीय निर्णयबाट तपाईँको विद्यालय कर्मचारी खर्दा ससुरा र श्रेणीविहीनको सुविधा दिने भन्ने भएको थियो। त्यो 34,902 र 26,000 तपाईँको 82 रुपियाँ दिनुहोस् न, त्यो उपलब्ध गराउनुहोस् भन्दा तोकिए बमोजिममा हुनुभएको छ। तोकिए बमोजिम भने तपाईँको कति भने धारणामा आएको।
कति हो भनेर त्यही धारणा मागिएको
अब उहाँहरू तपाईँको सबै सङ्घकोपट्टिको आएर लक्ष्मी किशोरलाई बचाउन लागि त सङ्घको मान्छे आएर हामी बाँच्छौँ, उहाँले हामीलाई मराएर हामी मर्ने मान्छे हो, कसैको बचाएर बाँच्ने र कसैले मर्छ भनेर डरले हामी चाहिँ आन्दोलन गर्न आएको मान्छे जस्तो लाग्छ। हामी पनि हामी आफ्नै पावर बलबुता क्षमताबाट आएको मान्छे हो।
एक महिना तातो घाममा हामी पनि बराबरी गरे,
त्यसैले गर्दा हामी एक महिना तातो घाम खाएको मान्छे एक वर्षसम्म हामी लड्न तयार छौँ। कसैको पछि हामी लाग्ने वाला छैन। हाम्रो न्यायको लागि हामी आजबाट हामी एउटा सार्वजनिक तपाईँको सञ्जालबाट अथवा हामी तपाईँको सामाजिक मिडियाबाट सार्वजनिक गरेर कार्यक्रम धारणा अगाडि प्रस्तुत गराएर हामी आन्दोलन कार्यक्रम घोषणा गर्छौँ र हाम्रो विद्यालय कर्मचारीको तपाईँको आम भेला भएको छ, समीक्षा पछि हामी निर्णय गर्छौँ।
भनेको हिजो जुन सहमति भयो त्यसमा तपाईँहरूलाई उपेक्षा गरियो, त्यो विषय तपाईँहरूले यहाँ उठाउनु भयो, त्यो विषय उठाउँदै गर्दाखेरि तपाईँहरूमाथि नै
उपेक्षा गरियो, उठाइयो,
त्यही जाइ लाग्यो हामीलाई,
जाइ लाग्दाखेरिको यो
खनी हजुर हो,
जाइ लाग्यो हो,
परिस्थिति आयो।
दबाउन खोजेको उनीहरू हामीहरूलाई।
हामीलाई दबाउन खोजियो।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी राष्ट्रिय समितिको तत्काल हामीले समीक्षा बैठक बोलाएका छौँ आपतकालीन।
त्यो समीक्षा बैठकको निर्णय पश्चात हामी तपाईँ आन्दोलन गर्ने कार्यक्रम अगाडि बढाउँछौँ। धन्यवाद सर।
भने हिजो जुन सहमति भयो त्यो प्रति यहाँहरू
असन्तुष्ट छौँ हामी, रहेको छ।
हामीलाई छोडेर उनीहरू माथि जाने, उनीहरू चाहिँ अगाडि बढिरहने प्रवृत्ति दोहोरियो। फेरि पहिलेदेखि त भइरहेको थियो विगत लामो 53 वर्षदेखि, अहिले फेरि आएर पनि उहाँहरू चाहिँ अगाडि जाने थोरै थोरै भए पनि हामीलाई चाहिँ जहाँ छ यथावत राखिरहने उहाँहरूको प्रवृत्ति र ती कुरालाई हामीले जवाफ माग गऱ्यौँ। किन त हामी सँगसँगै 30 दिनसम्म हामी आन्दोलनमा सँगसँगै लडियो, घाम पानी रगत बगाइयो, अनि अहिले चाहिँ हामीलाई चाहिँ उपलब्धि खोइ त तपाईँहरूले के उपलब्धि गराउनु भयो त भन्दा हाम्रो केन्द्रीय अध्यक्षलाई समेत उहाँ ती डाटाहरू हाम्रा मागहरू सम्बोधन गरिएका विषयमा अन्तिम अवस्थामा लगेर साइन गराउने भनेर उहाँहरूले जुन किसिमको एउटा प्रपञ्च रच्नुभयो त्यो ती कुराहरू हाम्रो अध्यक्षले साइन नगरिकन बाहिरिनु भएको छ। ती कुराहरूमा हाम्रो घोर भर्सना छ। महासङ्घको हामी पुरा रूपमा हामीले विरोध गरेका छौँ र हामीले ती कुरा पनि अझ लोयल भएर होइन के हो त तपाईँहरूले अझ त्यसबाट हामीलाई उपलब्धि दिन सक्ने अवस्था छ कि छैन भनेर आज हामीले जवाफ माग गर्दाखेरि केही साथीहरूले हामीमाथि जाइ लाग्नुभयो र यो सबै जिम्मेवार विद्यालय कर्मचारी हो भनेर उहाँहरूले एउटा आक्षेप लगाएर निक्लिनु भएको छ। त्यो सरासर झुटो। त्यो जुन अहिलेको कार्यक्रममा आउनु यो सिर्जना हुनु भनेको सम्पूर्ण उहाँहरू महासङ्घ नै, शिक्षक महासङ्घ नै जवाफ दिनुहुन्छ र उहाँहरू नै हो यसको जवाफ दिने। मेरो नाम भुवन पोखरेल, मेरो घर उदयपुर जिल्ला कटारी 2 नम्बर पर्छ। म नेपाल विद्यालय कर्मचारी परिषदको केन्द्रीय सदस्य।
हामीले जे अगाडि अध्यक्ष र महासचिवहरू सहित बसेर जे कुराको हामीले चाहिँ एउटा निर्णय गरेर पठाएका थियौँ हैन, संस्थाका धारणा, त्यसमा चाहिँ 32,902 रुपियाँ लेखा हेर्ने कर्मचारी लेखापाल भनेर त्यहाँ खर्दा सर भनेर लेखेको थियो। अनि सहयोगी भनेर नेपाल सरकारको श्रेणीविहीन सहयोगी 26,082 भनेर नेपाल शिक्षक महासङ्घको अध्यक्षले नै टाइप गर्नुभएको ल्यापटपमा, अनि त्यसैलाई आधार मानेर निर्णय त्यही जान्छ। अनि बिदाको सुरक्षित, बिदा सुने बिरामी बिदा सुरक्षित हुने कुरालाई पनि केन्द्रित गरेर र 82-83बाट तलबमान हुने कुरामा हामी सुनिश्चित थियौँ। र नेपाल शिक्षक महासङ्घको हिजो अस्ति चाहिँ साँझ बस्दै गर्दाखेरिको 9 बुँदाको बुँदा के हो भन्ने कुरा मलाई पनि थाहा भएन र हिजो बिहान पनि थाहा भएन, हिजो अबेरसम्म पनि थाहा भएन र एकचोटि राति 8 बजे मात्रै थाहा भयो। यो विषय नेपाल शिक्षक सङ्घको अध्यक्षलाई पनि थाहा रहेनछ। हेर्नुहोस्, यो विषय नेपाल शिक्षक सङ्घको अध्यक्षलाई पनि थाहा रहेनछ, जबकि नेपाल शिक्षक सङ्घबाट नेपाल शिक्षक महासङ्घको अध्यक्ष बनेको लक्ष्मी किशोर सुवेदी हो हैन। भनेपछि कहाँनिर कतिको यिनीहरूले यो तपाईँको गोप्य राख्न खोजेका रहेछन् भन्ने कुरा यत्तिकै प्रष्ट हुन्छ हैन। र हामीले ती कुरामा हिजो चाहिँ मैले 9 बुँदा तपाईँको 8 बजे मेरो हातमा पर्यो मन्त्रालयभित्र, र मैले त्यही पछाडि पछाडि दुई तिनपल्ट यो हुँदै हुन्न भन्दै पछार्दाखेरि न महासङ्घको अध्यक्ष बोले, न सह अध्यक्ष नानुमाया बोल्नुभयो, न महासचिव, न उपमहासचिव अर्थ, न कुनै घटकका अध्यक्ष।
न कुनै घटक अध्यक्ष न घटक अध्यक्ष एक्लो पार्टी
हेर्नुहोस्, एक्लो पारियो र त्यो एक्लो पारिएको विरुद्धमा हामीले त्यो विरुद्धमा भन्दा पनि किन त्यो हिजोका सहमति तपाईँले गर्नुभयो त भन्ने विषयमा आज हामी समीक्षामा सबै साथीहरूलाई मैले प्रश्न पार्नुपर्छ। मेरो जिम्मेवारी हो, त्यो मेरो कर्तव्य हो। देशैभरिका 35,000 विद्यालय कर्मचारीको नेतृत्व गरिरहेको छु, मेरो जिम्मेवारीभित्र पर्दैन? पर्छ। त्यसकारण मैले आज यही हलमा जे जति काठमाडौँमा उपलब्ध हुनुहुन्छ सबै साथीहरूलाई उपस्थित बनाएर उहाँले आज यस्तोसम्म प्रपञ्च रचिएको थियो कि यो समीक्षा बैठक भन्दै गर्दा एकचोटि महासचिवले खर्र बोलिदिने, त्यसपछि अनि अध्यक्षले समापन गरिदिने, हिँडिदिने, समापन गरिदिनु ल अध्यक्ष के अरे हिजोको विषयमा बोल्दा समापन गरिदिनु भन्ने विषयमा मैले साह्रो अब्जेक्सन गरेर तपाईँले हिजोका दिनमा गरेको सहमति विद्यालय कर्मचारीको यो कुरामा किन भयो भने त्यो कुरा प्रश्न पार्नुहोस् भन्दा तल चाहिँ विशेष गरेर यहाँ नेपाल शिक्षक सङ्घका साथीहरू हुनुहुन्छ, सङ्गठनका पनि साथीहरू हुनुहुन्छ, तर बढी सङ्घका साथीहरू हुनुहुन्छ र अन्य घटकका साथीहरू पनि हुनुहोला होइन।
हिँड्ने कसै कुरा नसुन्ने
मैले यसलाई उसलाई आक्षेप लाउनु भन्दा पनि महासङ्घका पदाधिकारी सदस्यहरू यहाँ हुनुहुन्छ, जिल्ला तहका साथीहरू है।
आजको यो जति पनि लफडा भयो यसको सबै जिम्मेवारी नेपाल कर्मचारी परिषदका अध्यक्ष गंगाराम, विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले लिनुहुन्छ भनेर उहाँहरू उठेको अवस्था छ।
विद्यालय कर्मचारी परिषद
केमा लिने त?
किन यो लफडा चाहिँ खास के हो?
गंगाराम तिवारीले के विषयमा लिने त? गंगाराम तिवारी जवाफ माग्न नपाउने, अनि गंगाराम तिवारीका आफ्ना विद्यालय कर्मचारी परिषदका सदस्यहरूलाई मैले प्रश्न पार्न नपाउने, अनि त्यस्ता बेइमानी कुरा गर्ने।
तिनी फटा कि हाम्रो संस्था फटा? गंगाराम तिवारी बदमास, म बदमास कि तिनीहरू बदमास?
हिजो सहमति गर्दै गर्दाखेरि तपाईँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो कि बिचबाटै उठेर हिँड्नुभयो कि तपाईँ पनि अन्तिम समयसम्म त्यहाँ हुनुहुन्थ्यो?
म अन्तिमसम्म बसेको छु, तर पनि बुझ्छन् कि, तर पनि बुझ्छन् कि भनेर म अन्तिमसम्म बसेको छु। अन्तिमसम्म बस्दै गर्दा तर पनि उहाँहरूको त्यहाँनिर ध्यान केन्द्रित भएन। अध्यक्षको त तपाईँको कति बेला त सही गरौँ भनेर मात्रै चिन्ता थियो, यो भएन अक्षर भनेको ऊ भएन अक्षर भन्दै मिलाउँदै अध्यक्षको त, अध्यक्ष र महासचिव त ध्यानै त्यही मात्र केन्द्रित।
सही गर्ने मात्रै
हेर्नुहोस्, अनि यसरी महासङ्घका यहाँ आएका आम शिक्षक कर्मचारीहरूलाई तपाईँको त्यो के अरे यो झुटको खेती गरेर हुन्छ? असारको 15 गते ऐन ल्याउँछु भनेर हुन्छ?
हातमा दिनु खै
खै हातमा हिजो बोलेको के हो?
लिएर जान्छु भने होइन, हिजोको आन्दोलनको स्वरूप के हो?
हिजो तपाईँको के अरे जितिन्छ कि बितिन्छ भनेको होइन, त्यही अध्यक्षले लिएर आएको नारा हो। अनि अहिले यहाँ दुनियाँलाई भरम फाल्ने, दुनियाँलाई छल्ने, ढाँट्ने, अनि मैले यस्तो गरेको होइन उस्तो गरेको होइन भनेर यहाँ ठुला कुरा गरेर हुन्छ? यसो
के यो नेपाल शिक्षक महासङ्घले विद्यालय कर्मचारीलाई चाहिँ आफ्ना स्वार्थ पुरा गर्न मात्रै परिचालन गरेको भन्ने बुझाइ हो तपाईँहरूको?
एकदम हामी चाहिँ त्यो लिफ्टको बाटोको माध्यम हिजोका दिनमा विगतका दिनदेखि गरेका थिए। पछिल्लो समय अलिकति यो के अरे प्रतिवाद गर्न सक्ने हामी नेतृत्वहरू छौँ होइन, र त्यो प्रतिवाद गर्न सक्ने नेतृत्वहरूलाई उहाँहरूलाई अपक्ष भएको त्यही हो। अनि आज दोष जति परिषदलाई लगाइदिएपछि त भ्याइयो होइन। तसर्थ यी सबै कुराको दोष मुख्यतः नेपाल शिक्षक महासङ्घको अध्यक्ष नै हो, अनि महासचिव, त्यसपछि सहअध्यक्ष दानुमाया पराजुली र अर्को चाहिँ मदनराज जोशी, चारजनाले अघिल्लो दिन राति सहमति गरेको कुरा हिजो प्रष्ट हुन्छ।
लक्ष्मी किशोर नै हो,
र निकास विद्यालय कर्मचारीको जे कुरा हो त्यो कुरामा जुन कुरामा एग्री भएको थियो, महासङ्घको आबद्ध गर्ने संस्था पनि भएको हुँदाखेरि हामीले जे कुरामा एग्री गराएका थियौँ सबै अध्यक्षलाई, त्यो कुरा किन भएन भनेर प्रश्न पार्न पर्छ र त्यो कुरा नलिकन विद्यालय कर्मचारीहरू घर फर्किनु
अब निकास के?
होइन, हिजो जुन सरकारसँग भएको सहमतिपछि नेपाल शिक्षक महासङ्घले त तत्कालका लागि आफ्नो आन्दोलन स्थगित गरिसकेको अवस्था छ, घोषणा गरिसक्नुभयो।
त्यो यस्तो हो नि त।
अब कर्मचारीहरूले चाहिँ के गर्छन्?
यस्तो हामीले पनि त हिजो 39 दिन आन्दोलन गरेको होइन र, गरेको त त्यही माइतीघर सडकमा। अनि विद्यालय कर्मचारी भनेर अलिकति चिनाएको त सरकारलाई त्यसपछि हो नि त हामीले। त्योभन्दा अगाडि केही कुराहरूले चिनायो होला, पोसाक भत्ता पाउने कर्मचारीले भए होइन, लगायतका कुराले चिनायो होला। होइन भने 78 79 79 र 80को जुन आन्दोलन गरेको थियो त्यसपछि बल्ल महासङ्घले आन्दोलन गर्नुपर्छ भन्ने सोच बनाएर बल्ल आन्दोलन गरेको यो महासङ्घले त।
सिक्दैछ।
त्यति बेला पनि तपाईँको 3 देखि 5 सम्म गएर अनि सडकमा बसिरहेका हो कि नै हुन् कि होइन नि त, किन रहे? त्यही भएर यो नेतृत्व पूर्ण रूपमा असफल छ, यो नेपाल शिक्षक महासङ्घको नेतृत्व पूर्ण रूपमा गलत छ र यसले सबै शिक्षक कर्मचारीहरूमा भरम फैलाएर म असल निर्णय गराएको छु, म ऐन लिएर आउन बाध्य छु, तपाईँहरूलाई जसरी पनि लिएर आउँछु भनेर भरम फैलाएको छ। यसमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट घोर आपत्ति छ, घोर विरोध छ र आजै विद्यालय कर्मचारीहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेर फेरि हामी के कति हुन्छ, सुविधा कति दिन्छ त्यो छुट्टै कुरा भयो, तर आन्दोलनमा हामी सहभागी हुन्छौँ र सरिक हुन्छौँ। यति मात्रै भन्छु। धन्यवाद।
भनेपछि हजुरहरूको आन्दोलन अझै जारी छ भने।
जारी छ विद्यालय कर्मचारी परिषदको आन्दोलन, एकल आन्दोलन जारी छ।
विद्यालय कर्मचारीको।
धन्यवाद।
हस्, धन्यवाद।